के भनौँ न, नर्मल मान्छेहरू होइन, तपाईँहरू जस्तो व्यक्तिले धेरै कमाएको, घर बनाएको भन्ने सुनेको छु मैले। किनकि तपाईँहरू जस्तै व्यक्तिबाट कतिपय राम्रो व्यक्तिले पनि सिकुन्। विदेशमा गएर केटीहरूसँग लागेर घरमा पैसा नपठाउने, उतै उतै मोज गर्ने सक्ने त्यस्ता प्रविधिहरू धेरै देखिएको छ कि पछिल्लो समय।
होइन, मसँग काम गर्दा पनि भाइहरू थियो, काम गर्थ्यो, पैसा राम्रै कमाउँथ्यो होइन। तर उहाँहरू अब भन्दाखेरि उहाँहरूले सुन्नुभयो भने फेरि मलाई गाली गर्ला होइन। उहाँहरू तपाईँको अलिकति बिहार बारमा जाने, रक्सी खाने, फेरि रक्सी अलिक महँगो छ त्यहाँ, रक्सी खाने अनि घरमा वास्ता नगर्ने, घरमा नपठाउने, जिन्दगी यस्तै हो साइलो भने जस्तै अब खाएर हिँड्ने। यहाँ त कमाउनु त भयङ्कर कमाउँछ नि मान्छेहरूले, भन्छ नि अमेरिका युके भन्छ नि, तपाईँको काम गर्न सक्ने र काम गर्ने क्षमता छ र स्किल छ भने दुबईमा जति कसैले पनि कमाउँदैन त्यति कमाउँछ, दुबईमा त्यति कमाउँछ।
त्यति पैसा छ दुबईमा। तर त्यहाँ जाँदाखेरि नि दाइ कस्तो खालको व्यक्ति जाँदा चाहिँ पैसा धेरै हुँदो रहेछ, कस्तो ठाउँमा जाँदा चाहिँ पैसा धेरै हुँदो रहेछ?
होइन, अलिकति काम जाने, म म्यान पावरमा काम गर्ने मान्छे, मलाई त्यहाँको ठेगानाहरू प्रायः सबै थाहा थियो। अनि मैले बायोडाटा बनाएर चिठी लेखेर होटेलहरूमा पठाएँ कि म यस्तो यस्तो खालको मान्छे, मेरो लागि मेरो शारीरिक रूपमा कुनै सुहाउने काम छ भने मलाई दिनु होला भनेर मैले बायोडाटा फोटोसहित पठाएको। त्यसमा मैले झन्डै 32-33वटा चिठी पठाएको थिएँ होटलहरूमा, 6-7वटामा रिप्लाई आयो। अनि जुनबाट पहिला भिसा आउँछ त्यसमै जान्छु भनेर सबै रिप्लाई गरेको, भिसा आयो अनि गएको।
कति वर्ष बस्नुभयो?
8.5 वर्ष जति बस्यो होला।
8 वर्षमा दाइ तपाईँ दुबई बस्नुभयो होइन, त्योभन्दा पहिला पछि भनौँ अरू देश कुनै?
त्योभन्दा पहिला म दुबईमा उहाँसँग सुटिङ गर्ने बित्तिकै एकछिनपछि गएको, 50 सालमा साउदी गएको।
पैसा पनि निकै कमाउनु भयो भन्ने सुनेको थिएँ दाइले।
साउदीमा चाहिँ खासै कमाएन, तर दुबईमा चाहिँ एकदमै कमाएँ। म गएको तपाईँको, म दुबई गएको 3-4 वर्षपछि पाते तिन पानीले,
भन्न मिल्छ दाइ?
तिन पानी होइन,
उहाँले तिन पानी भन्नुभएको थियो नि त।
जे पनि भन्नुहुन्छ नि,
हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, ज्याक गुरुङ हुनुहुन्छ नि, उता वरिष्ठ कलाकार पनि हुनुहुन्छ। र मैले उहाँलाई सम्बोधन कसरी गर्ने, रामशरण जङ्गम दाई हुनुहुन्छ, एकैचोटि यहाँहरूलाई स्वागत गरेँ है मैले।
हस्, धन्यवाद।
म ज्याक दाईबाटै सुरु गरौँ न, कि दाईबाट सुरु गर्ने कि भाइबाट सुरु गरौँ?
जताबाट गरे पनि हुन्छ।
उहाँबाट सुरु गर्नु।
दाईबाटै सुरु गरौँ। के छ, धेरै लामो समयपछि भेट्नुभयो कि बिचमा एउटा गीत पनि खेल्नु भएको रहेछ नि यहाँहरूले,
हो, हामीले खेलेको थियो नि एउटा गीत, यस्तै रहेछ जिन्दगी साई,
यस्तै रहेछ साइलो, जिन्दगी साइलो। ओके, यतिखेर छ नि दाई, के छ, जाडो मौसम पनि निकै बढिरहेको छ होइन, दाईको त एउटा बानी पनि छ भन्ने सुनेको थिएँ, तिन पानी नभइकन बाँच्न नसक्ने, यानि बिजुली पानी क्या, छोड्नुभयो कि?
तातो पानी नुहाउनलाई तातो पानी नभएको नुहाउनु सकिँदैन जाडोमा, जाडो हुन्छ कि धेरै होइन ज्याक भाइ?
तिन पाते तिन पानीले,
तिन पानी होइन,
उहाँले तिन पानी भन्नुभएको थियो नि त।
जे पनि भन्नुहुन्छ नि। तिन पानीले कोही नुहाउँछ?
खै उहाँले त्यही भन्नुभयो भर्खरै।
तिन पानीले नुहाउने हो ज्याक भाइ पनि।
जस्तो अस्ति पछिल्लो समयको जुन अन्तर्वार्ता भाइरल भयो, त्यसपछि भाउजूको रियाक्सन के थियो, एक्सन पछिको रियाक्सन?
खासै त्यस्तो केही भनिनन् होइन, यसो हेरेँ हाँसेँ, त्यस्तो।
हाँस्नु। कतिपय कुराहरू त्यहाँ प्रेमका कुराहरू थिए होइन, कतिपय तपाईँले प्रपोज गर्दाखेरिको त्यो समयको स्मरणीय क्षण हुन्छ नि, कतिपय बिर्सन नसक्ने क्षणहरू थिए, त्यो पुरै अन्तर्वार्ता हेर्नुभयो भाउजूले?
पुरै हेरेँ होला, मैले देखाइदिएको थिएँ, हेर्दै थिएँ, हेरेँ होला, प्रायः हेर्छु।
हेर्नुभयो होला। तर त्यो अन्तर्वार्ता हेरिसकेपछि मैले एउटा कुरा के भनेको थिएँ भने, भाउजूले अब घर गएर तपाईँले डाडुले हिर्काउनु हुने भयो भनेर क्वेसन गरेको थिएँ कि दाइ, के हान्नुभयो?
हानिनन्, किनकि उसले बुझ्छन्, ऊ एकदम बुझेकी छ
भनेपछि ज्याक दाइ कति सोझ श्रीमती पाउनुभएछ ज्याक दाइले।
होइन। सोझो भन्दा पनि व्यावहारिक।
व्यावहारिक।
अब म सानोतिनो भने कलाकारिता क्षेत्रमा लागेको कारणले गर्दाखेरि त्यो क्षेत्र त्यस्तै हो भन्ने कुरा मेरो मिसेसलाई थाहा छ, त्यस कारणले गर्दाखेरि त्यस्तो मनमुटाव केही हुँदैन।
अहिले जस्तो तपाईँले फिल्महरू पनि गरिराख्नु भएको छ कि गीतहरूमा मात्रै गरिराख्नु भएको छ, के छ व्यवसाय, के गरिराख्नुहोस् त?
अहिले पक्का बेरोजगारी। अहिले के हो भने मेरो खासमा घुँडा दुखेको कारणले गर्दाखेरि यो घुँडा खिएछ, डक्टरले भनेअनुसार घुँडा खिएछ, अब दौडधुप यताउता गर्न अलिकति गाह्रै हुन्छ। त्यही भएर कतिचोटि उहाँले त्यो सिरियलमा खेल्नको लागि बोलाउनु भयो, तर म नसकेको कारणले नगएको।
मैले त्यो कमेन्टहरू हेर्दै गर्दा नि दाइ मैले के पाएँ भने, तपाईँले चाहिँ मेन पावर व्यवसाय हुनुहुन्छ अरे भन्ने सुने, विदेश मान्छे पठाउनुहुन्छ अरे भन्ने सुने, हो त?
यो म्यान पावरमा चाहिँ म स्टाफ थिएँ, मेरो चाहिँ होइन,
ए तपाईँको चाहिँ होइन?
म चाहिँ त्यहाँ काम गर्थेँ।
ए कहिले अहिले पनि गर्दै हुनुहुन्छ कि के छ?
अहिले छोडेकै 8-9 वर्ष भइसक्यो।
यति लामो समयको दर्शकले तपाईँलाई यति धेरै फलो गर्नु हुँदो रहेछ भन्ने कुरो थाहा भयो, किन भन्दा उहाँले मलाई विदेश पठाउनु भएको भन्ने कुराहरू कमेन्ट गर्नुभएको थियो कतिजनाले है।
हजुर, त्यो उहाँले हेर्नुभएको रहेछ होइन, जे होस् कतिजनाले हेर्नुभएको रहेछ, जे होस् उहाँले त्यो कमेन्ट चाहिँ दिनुभएको थियो।
विदेश पठाउँदा नि दाइ पछिल्लो समयमा भिजिट भिसामा जानु हुँदैन काम गर्नको लागि भन्ने कुराहरू आउँछ होइन। र पनि कतिपय नेपाली चेलीहरू विदेशमा बसे गएका हुन्छन् झुक्क्याएर दलाल मार्फत होइन, दलालले झुक्क्याएर लगेको हुन्छ। त्यो बेलामा कतिको सहज थियो दाइ विदेशको लागि? अहिले चाहिँ अलिकति स्ट्रङै छ
होइन, त्यो बेलामा त एकदम मन लागि थियो, मन लागि थियो, जसले पनि पठाइदिने होइन।
हो।
त्यो आधिकारिक मान्छेले पठायो भने पो, अफिसले पठायो भने पो ठिक ठाउँमा पर्छ, यदि परेन भने कानुनको दायरामा ल्याउनु पाइन्छ होइन। अब दलाल मार्फत गएको छ, को दलाल हो, कसले पठायो, एउटा मान्छे यहाँ बस्या हुन्छ, दिल्लीमा अर्को बस्या हुन्छ, अनि त्यो मार्फत त्यहाँ जाए, त्यहाँ मान्छे छ उसले पठाइदिन्छ भने अनि कहाँ समात्नु यदि बिग्रियो भने। अनि मेन पावरबाट गयो भने त कमसेकम मेन पावरलाई समात्न पायो नि त। त्यही भएर
एउटा सरकारले तोकेको जुन संस्थानबाट चाहिँ जानु पर्यो भन्नु,
लाइसेन्स प्राप्त मेन पावरबाट जानु पऱ्यो।
विशेष गरी सरकारले दिएको लाइसेन्स।
हजुर हजुर।
तपाईँले चाहिँ पठाएको मान्छेहरू त्यस्तो अलपत्र पर्नु भयो कि भएन दाइ?
होइन, कति अब मेन पावरले सकेसम्म राम्रै होस् भनेर पठाउने हो होइन। काम गर्दै जाँदा कतिजना त बिग्रिहाल्छ। कुनै पनि मेन पावरबाट मैले पठाएको, मेरो मेन पावरबाट पठाएको मान्छे 100% काम पाएछ भनेर कुनै मेन पावरले नखुवाउँदा पनि हुन्छ, बिग्रेकै हुन्छ काम गर्दै जाँदाखेरि।
भन्नुहोस्। के न केही
ऊ मेन पावरले पनि दुई चार पैसा होस्, उनीहरू पनि राम्रै काम पाओस् भन्ने हिसाबले पठाउने हो, कति कुरा बिग्रिन्छन् कि।
त्यस्तो मेन पावरमा चाहिँ मान्छेहरू जसरी उहाँहरूको एडहरू विज्ञापन हेरेर मात्रै कामदारहरू जानुहुन्छ कि गाउँ गाउँमा गएर चाहिँ खोजिन्छ कि के हुन्छ खास यो?
त्यो बिचमा एउटा मिडिएटरहरू हुन्छ होइन, एजेन्टहरू। अब सिधै मेन पावर गाउँको मान्छेले पनि सिधै मेन पावर कहाँ छ भन्ने थाहा हुँदैन होइन। अनि एजेन्ट जहाँ पनि एजेन्टले नै काम गर्ने हो कि। अब एजेन्ट भएन भने चाहिँ तपाईँको गाउँको मान्छेले यो ठाउँमा मेन पावर छ भन्ने थाहा हुँदैन नि त।
हुँदैन।
उनीहरूले सम्पर्कमा ल्याइदिने हो, ती सम्पर्कमा ल्याउनेहरूले बिचमा अलिअलि खाने हो।
तपाईँले पठाएको बेलामा चाहिँ तपाईँलाई चाहिँ आफन्तजनले हुन्छ नि कहिलेकाहीँ काम गर्दै जाँदा कहिलेकाहीँ त्यो भइ नै हाल्छ भन्नुभयो कि यहाँले होइन, त्यस्तो पर्नुभयो कि भएन नि आफन्तजनले मेरो मान्छे निकाल होइन भने तँलाई लगेर जाग्छु भन्ने कुरा आयो कि होइन?
एक दुईचोटि परेको छ।
परेछ। त्यो कुराबाट के सिक्नुभयो दाइले?
अब म त के छु, म त स्टाफ हो, मेन पैसा खाने चाहिँ अब के अरे ऊ हुन्छ, के अरे बस हो।
अर्को हुन्छ नि
अब उहाँले नै अब म त स्टाफ भएको कारणले गर्दा अब बसलाई भेटाइने, बससँग कुरा गर्ने,
यो कुराले घर झगडा कतिको हुन्थ्यो फेरि?
झगडा त हुँदैन।
हुँदैन थियो है। आफन्तहरू चाहिँ पठाउनु भयो कि भएन दाइ?
मेरो भाइले पठाएको।
सक्सेस हुनुभयो?
अब जे होस् अब 2-3 वर्ष बसेर फर्किँदा
यस खुसी नै हुनुहुन्छ भयो।
खुसी हुन्छ।
तर मेन पावरबाट भनौँ अथवा एजेन्ट काम गर्दा नि दाइ विदेशमा जाँदा पठाउँदाखेरि नि यदि राम्रो काम पायो भने चाहिँ उहाँहरूको भाग्यले, नराम्रो काम पऱ्यो भने चाहिँ फलानुले फसायो भन्दा रहेछ नि होइन?
त्यो त मान्छेको स्वभाव, मानवीय स्वभाव हो होइन। तपाईँको उसले महिनामा 2-3 लाख कमायो भने आएर मैले यति कमाएँ, धेरै धन्यवाद तपाईँले पठायो भनेर कहिले भन्न आउँदैन होइन।
भन्दा आउँदैन है।
सयमा अब 10-15% बिग्रियो भने उनीहरू आएर सारा नेपालै खतम पारे जस्तै गरेर कराउन आउँछ कि।
अनि कोही व्यक्ति
हुन पनि त्यो अब उनीहरूलाई दुःख परेको, उनले त्यो दुःख त पोख्नै पऱ्यो होइन।
पोख्नै पऱ्यो नि।
त्यस कारणले गर्दाखेरि बिग्रेकोहरूले अब आफ्नो दुःख त पोखाउँछ नै। अब सप्रेकोहरूले धन्यवाद भन्न चाहिँ आउँदैन,
धन्यवाद भन्नु आएको छ। तपाईँले पठाएको मान्छे कोही सप्रेर चाहिँ तपाईँलाई विदेशबाट त्यस्तो केही बिर्सन नसक्ने गिफ्ट आएको छ कि छैन?
त्यो त कल्पनै नगरे हुन्छ, कुनै पनि ठाउँमा कसैले पनि दिँदैन।
दिँदैन है। तर टिकटकमा त विदेशमा बसेर होइन विभिन्न प्रकारको केटीहरूलाई गिफ्ट फाल्ने त यहाँ त अहिले त कम्पिटिसन चलिरहेछ नि त,
त्यो त अब केटीहरूलाई हेऱ्यो हामी बस्यो भने हामीलाई दिँदैन नि त।
हो?
त्यो केटीहरूलाई यसो राम्री, त्यो पनि राम्री कुन छ त्यसलाई मात्रै दिने हो क्या। त्यो आफूले पसिना बगाएको बेकार किन त्यो फाल्नु भनेको के मैले।
दाइ टिकटकमा कतिको बस्नुहुन्छ हिजो आज, कतिको एक्टिभ हुनुहुन्छ?
म त लाइभहरूतिर चाहिँ बस्दिनँ, म आफै बनाउँछु होइन, तर त्यो लाइभ बस्ने गिफ्ट माग्ने त्यो चाहिँ गर्दिनँ म।
हिजो अस्ति मैले एउटा टिकटक हेरेको थिएँ तपाईँको, निकै भाइरल भएको थियो, केटीहरूसँग खुब नाच्नुहुन्छ है तपाईँहरू पनि।
त्यो त अब किनभने त्यो सुटिङतिरको यसो हालिन्छ होइन ज्याक भाइ, हाल्नै पऱ्यो नि त्यो त।
सुटिङमा टाइम पास, अरूको सुटिङ भइरहेको बेलामा के गर्ने भन्ने हुन्छ होइन, त्यतिखेर टाइम पास।
के गर्ने भन्ने हुन्छ, यसो टिकटक बनाउन, यसो टिकटक बनाउन, यसो नानी आऊ न नाचौँ न भन्ने भन्न मन लाग्छ नि होइन र।
ज्याक दाइको जस्तो तपाईँ 8 वर्ष समथिङ गर्नुभयो कि कति वर्ष काम गर्नुभयो यो?
8.5 वर्ष जति हो
8.5 वर्ष गर्नुभयो होइन? छोडेकै 8 वर्ष भन्नुभयो।
छोडेको त म 2012मा आएको, अहिले 24, अब
ए, तपाईँ दुबई पनि जानुभएको थियो,
12 वर्ष
दुबई
कति वर्ष बस्नुभयो?
8.5 वर्ष जति।
त्यही जस्तो दुबईमा चाहिँ त्यहाँ तपाईँहरू जस्तो व्यक्तिहरू भनौँ अलिक फरक व्यक्तिहरूलाई चाहिँ कस्तो खालको काम दिँदो रहेछ? तपाईँहरूलाई कतिको हेप्ने पेल्ने गाली गलोज गर्ने त्यस्तो के हुँदो रहेछ त्यहाँ?
त्यस्तो हुँदैन होइन। त्यतिखेर चाहिँ के हुन्छ भने म म्यान पावरमा काम गर्ने मान्छे, मलाई त्यहाँको ठेगानाहरू प्रायः सबै थाहा थियो। अनि मैले बायोडाटा बनाएर चिठी लेखेर होटलहरूमा पठाएँ कि म यस्तो यस्तो खालको मान्छे, मेरो लागि मेरो शारीरिक रूपमा कुनै सुहाउने काम छ भने मलाई दिनु होला भनेर मैले बायोडाटा फोटोसहित पठाएको। त्यसमा मैले झन्डै 32-33वटा चिठी पठाएको थिएँ होटलहरूमा, 6-7वटामा रिप्लाई आयो। अनि जुनबाट पहिला भिसा आउँछ त्यसमै जान्छु भनेर सबै रिप्लाई गरेको, भिसा आयो अनि गएको।
कति वर्ष बस्नुभयो?
8.5 वर्ष जति बस्यो होला।
8 वर्षमा दाइ तपाईँ दुबई बस्नुभयो होइन? त्योभन्दा पहिला पछि भनौँ अरू देश कुनै?
त्योभन्दा पहिला म दुबईमा उहाँसँग सुटिङ गर्ने बित्तिकै एकछिनपछि गएको, 50 सालमा साउदी गएको।
पैसा पनि निकै कमाउनु भयो भन्ने सुनेको थिएँ दाइले,
साउदीमा चाहिँ खासै कमाएन, तर दुबईमा चाहिँ एकदमै कमाएँ। म गएको तपाईँको, म दुबई गएको 3-4 वर्षपछि तपाईँको म जस्तो मान्छेहरू, होचापुरका मान्छेहरू, नेपालीहरू झन्डै 6-7 जना थियो,
भन्न मिल्छ दाइ? ए त्यहाँनिर?
6-7 जना थियो सबै। उनीहरू डान्स गर्न डान्स बारमा गएको
ए
6-7 जना थियो। शुक्रबार शुक्रबार कहिले छुट्टीको दिनमा भेटिन्थ्यो, रमाइलो हुन्थ्यो
दुबईमा कति जति कमाउनु भयो दाइ त्यहाँनिर भन्न मिल्छ? किनकि भनौँ न नर्मल मान्छेहरू होइन, तपाईँहरू जस्तो व्यक्तिले धेरै कमाएको घर बनाएको भन्ने सुनेको छु मैले। किनकि तपाईँहरू जस्तै व्यक्तिबाट कतिपय राम्रो व्यक्तिले पनि सिकुन्। विदेशमा गएर केटीहरूसँग लागेर घरमा पैसा नपठाउने, उतै उतै मोज गर्ने सक्ने त्यस्ता प्रविधिहरू धेरै देखिएको छ कि पछिल्लो समय।
होइन। मसँग काम गर्दा पनि भाइहरू थियो, काम गर्थ्यो, पैसा राम्रै कमाउँथ्यो होइन। तर उहाँहरू अब भन्दाखेरि उहाँहरूले सुन्नुभयो भने फेरि मलाई गाली गर्ला होइन। उहाँहरू तपाईँको अलिकति बिहार बारमा जाने, रक्सी खाने, फेरि रक्सी अलिक महँगो छ त्यहाँ, रक्सी खाने, अनि घरमा वास्ता नगर्ने, घरमा नपठाउने, जिन्दगी यस्तै हो साइलो भने जस्तै अब खाएर हिँड्ने। यहाँ त कमाउनु त भयङ्कर कमाउँछ नि मान्छेहरूले, भन्छ नि अमेरिका युके भन्छ नि, तपाईँको काम गर्न सक्ने र काम गर्ने क्षमता छ र स्किल छ भने दुबईमा जति कसैले पनि कमाउँदैन त्यति कमाउँछ, दुबईमा त्यति कमाउँछ
त्यति पैसा छ दुबईमा। तर त्यहाँ जाँदाखेरि नि दाइ कस्तो खालको व्यक्ति जाँदा चाहिँ पैसा धेरै हुँदो रहेछ, कस्तो ठाउँमा जाँदा चाहिँ पैसा धेरै हुँदो रहेछ?
होइन। अलिकति काम जानेको स्किलफुलहरू, स्किल भएको मान्छेहरू गयो भने, अब साधारण लेख पढ्न जानेकोहरू, केही गर्न नजानेकोहरू अब गयो भने अब मैले कमाउँदै कमाएन भनेर कराएर के गर्नु होइन। तैपनि कतिचोटि अब लगले फेयर गऱ्यो भने चाहिँ कमाउँछ तिनीहरूले पनि।
तपाईँलाई बाइचान्स तपाईँ अहिले फेरि मेन पावरमा हुनुहुन्छ मानिलिनुहोस् होइन, इमेजिनेसन गर्नुहोस्, तपाईँ अहिले मेन पावरको साउजी हुनुहुन्छ र जङ्गम दाई चाहिँ तपाईँलाई काम मलाई विदेश पठाइदिनु भनेर आउनुभयो तपाईँको मेन पावरमा, तपाईँले उहाँलाई कस्तो खालको काम पावरमा पठाउनुहुन्छ?
उहाँले के जान्नु भएको छ त्यो अनुसार पठाउने हो।
दाई के जान्नुभएको छ?
मैले खोइ के जाने भने त्यही गाडी चलाउन, स्कुटी चलाउन है, अनि खाना
अब के काम गर्दा ठिक होला उहाँले विदेशमा?
उहाँलाई म यदि गाडी चलाउन जानेको हुनुहुन्छ भने उहाँलाई म हेभी ड्राइभर जो 32 चक्के हुन्छ नि, कम त कमाउँछ त्यसले,
हो र?
हो नि। तिमी कुनै पनि देशमा छ नि, अमेरिका होस्, जापान होस्, दुबई होस्, कतार होस्, मलेसिया होस्, हेभी ड्राइभरको जति तलब कसैको पनि हुँदैन कि।
1.5 लाख मिनिमम 1.5 लाख कमाउँछ
त्यो कम्प्युटर इन्जिनियर
मिनिमम है।
हेभी ड्राइभर। त्यो लाइट ड्राइभरले त्यति कमाउँदैन होइन, हेभी ड्राइभर त भयङ्कर कमाउँछ।
दुबईमा हुँदा नि जस्तो अरूले त्यत्रो पैसा कमाएको देख्दाखेरि म पनि त्यस्तै राम्रो भएको भएदेखि होइन मैले पनि यस्तै कमाउँथेँ होला, मैले घर परिवारलाई अझै राम्रो बनाउँथेँ होला, खुसी बनाउँथेँ भनेर कहिले दुःख लाग्थ्यो त्यतिखेर?
मलाई दुःख लागेन, किनकि म यस्तो नभएको भए मैले त्यति कमाउँदै कमाउँदिनँ। तर त्यहाँ पनि अहिले तपाईँ गएर रिसर्च गर्नुहोस्, 2 लाख 3 लाख कमाउने नेपाली थुप्रै छन्, थुप्रै छन्
रहेछ। तर ती व्यक्तिहरू जतिले जतिले कमाउनुहुन्छ, राम्रो गर्नु भएको छ, घरमा राम्रो गर्नुभयो होला कतिले त, कति त बिग्रेर त्यहीँ बसेको पनि त मैले पनि देखाएको छु मेरै आँखाले।
होइन। कतिजना छन्, अब सबै भन्न मिल्दैन नि होइन। कोही कोही बिग्रिनेहरू त नेपालमै कमाउनेहरू पनि छन्।
बिग्रिनेहरू नि, म आजभन्दा 24 वर्ष अगाडि जाँदाखेरि जापान जाँदाखेरि मैले त्यहाँ नेपाली होमलेस देखेको छु कि जापान जस्तो देशमा होमलेस कामै छैन।
होमै छैन।
होमलेस भन्ने तपाईँको बाटोमा सुत्थ्यो होइन जापान जस्तो देशमा, अनि मागेर खान्थ्यो कि, तर कतिपय नेपालीहरूले दिन्थ्यो कि अब यसो नगर भनेर सम्झाइ बुझाइ गरेर लगेर राख्यो भने फेरि पछि उयो हुन्थ्यो कि। अब त्यो अलिकति अब भन्नु नसोच्ने मान्छेहरू अब त्यस्तो एकाध हुन्छन् के। तपाईँको जापान जस्तो देशमा पुरो होमलेस भएर बस्ने पनि हुन्छ त, कामै नगरिकन त्यस्तो पनि हुन्छ। कोही अब कसैको दिमागले काम गर्दैन, त्यस्तो हुनसक्छ।
अहिले ज्याक दाइ चाहिँ केमा बिजी हुनुहुन्छ खास भन्नु पर्यो?
म एकदम बेरोजगारी, कहिलेकाहीँ जङ्गमदारी चिया खान बोलाउनुहुन्छ, आउँछु, चिया खान्छु, गफसफ गर्छु, हिँड्छु।
बेरोजगारी पुरै। तर घरको तलब, घरको भाडा त धेरै उठ्छ अरे नि त दाइ, कति उठ्छ दाइ?
होइन, छोराछोरी पढाउन, आफू पेट पालिन पास।
छोराहरूलाई कति कतिमा पढाउनु भएको छ अहिले?
छोरो अहिले ब्याचलर सिद्धिएर अहिले सोल्टी होटलमा काम गर्छ।
ए कति वर्षको हुनुहुन्छ छोरी?
अहिले 24, छोरी 20 वर्ष।
छोरा त नर्मल हुनुहुन्छ क्या र?
छोरा नर्मल छ, छोरी चाहिँ ठ्याक्कै म जस्तै हो। अब ऊ पनि ब्याचलर सेकेन्ड इयर पढ्दैछ।
कहिलेकाहीँ छोरीले मनमुटाव गर्ने होइन, दुखेसो प्रोग्राम गर्ने त्यस्तो कहिले गर्नुहुन्छ?
खै अहिलेसम्म त्यस्तो गरेको छैन कि, सायद मनमा त होला। अब त्यतिखेर सानो सानो हुँदाखेरि मलाई पनि त्यस्तै हुन्थ्यो, अब ठुलो भइदियो भए के गरिन्थ्यो होला, कसो गरिन्थ्यो होला भन्ने हुन्छ नि त।
सानो जतिखेर हुनुहुन्थ्यो नि त स्कुलमा जाने क्रममा कहिलेकाहीँ चाहिँ आफ्नो साथीभाइहरू गुटुङटुङ कुद्ने, आफू त्यो उनीहरूले गरेको काम आफूले गर्न नसक्ने, उनीहरू डाँडा काँडा कुद्ने, आफू नसक्ने हुँदाखेरि मनमा कहिलेकाहीँ एकान्तमा गएर कतिको रुनुहुन्थ्यो दाइ?
होइन, त्यो बेलामा कस्तो थियो भने अलिकति हिंसा बस्ती हुन्थ्यो, तर गाउँ छिमेकीमा अब गाउँमा त्यही ठाउँमा हुर्केको भएको कारणले गर्दा अब साथीहरू सबै चिने, कुदिन्थ्यो, फुटबल खेलिन्थ्यो। अब त्यतिखेर झुम्रोको फुटबल हुन्थ्यो नि त गाउँमा त, खेलिन्थ्यो मजासँग, उफ्रिन्थ्यो।
के मतलब हुँदैन थियो नि अब
त्यतिखेर त धेरै उफ्रिन्थ्यो नि। अहिले बुढेसकाल लगाएर घुँडा खिएर हिँड्न नसकेका हो। त्यतिखेर त गाउँमा तपाईँको भन्नै पर्दाखेरि अब गुरुङको छोरो, त्यहाँ गुरुङ मगर कुमाल थारूहरूको बस्ती अरू पनि थियो होइन।
हड्डी खिएर
गयो रातभरि रोदीमा बस्यो, झाम्रे नाच्यो, पढाइ त गोलफाल गोलफाल।
कतिसम्म पढ्नुभयो खास तपाईँ?
म गाउँमा 10 क्लाससम्म एसएलसी दिएर फेल भएर काठमाडौँ आएर फेरि 9देखि पढेर अब आइकम चाहिँ नमुना मच्छिन्द्र लगनखेलमा पढेँ। अनि विवेश पाटनमा पढ्दा पढ्दै यसो लभ परे जस्तो भयो, अनि बिहा गऱ्यो, सबै सिद्धियो त्यहाँ
भन्नुभएको थियो तपाईँले होइन, के अरे विवाह लभ त पर्यो, अरूले फेरि उछिट्याउला भनेर पहिले भगाइदिई पनि हाल्नुभयो,
हो नि। अब हामी जस्तो मान्छेले वर्षौँ लभ गरेर रुखको छाया मुनि गीत गाउँदै घुम्यो भने चाहिँ कतिखेर अर्काले उछेटेको थाहा हुन्न होइन।
थाहा हुँदैन,
उसको मन चेन्ज हुन सक्छ नि त, मान्छे चेन्ज हुनसक्छ, अब भड्काइदिन सक्छ।
मान्छे हो
त्यही भएर मौका यही हो भनेर साइलो लिएर गइहाल्यो, लिएर गइहाल्यो भने
लिएर गइहाल्नुभयो। त्यसपछि छ नि दाइ, कहिलेकाहीँ आफ्नो श्रीमती भनौँ भाउजूले चाहिँ कहिलेकाहीँ मैले उहाँसँग विवाह गरेर मैले जीवन पो खराब पारेँ कि भन्ने त्यस्तो खालको कहिले कुरा दुखेसो गर्नुहुन्थ्यो भाउजूले?
होइन। ऊ एकदम खुसी छन्। बेला बेलामा कुरा हुन्छ, म बिहा नगरे भए म गाउँमा हुन्थेँ, कति दुःख पाइन्थ्यो होला, पछाडि भारी अगाडि बच्चा बोकेर कति दुःख हुन्थ्यो। अहिले हाई सन्चो छु भन्छ, एकदम हाई सन्चो छ भन्छ, कुरा हुन्छ।
हुन्छ। बेलुका खाना खाने क्रममा चाहिँ सबै चारैजना एकै ठाउँ बसेर खानुहुन्छ कि कोही आउने कोही कामले गरेर कहिले को कहिले को गरेर खानुहुन्छ?
ए हामी पर्खिने चलन छैन।
ए आफै
जस्तै अब म अलि ढिलो आयो भने म पहिले भन्छु, म अलि ढिलो आउँछु, खाना खाँदै गर्नु भन्छु, अनि म गएर खान्छु। अनि घरमै छ भने सँगै बसेर खाइन्छ।
सँगै बसेर खाने क्रममा कहिलेकाहीँ रमाइलो क्षणहरू पनि हुन्छ होला दाइहरूको घरमा।
त्यस्तो खासै के हो र आफूलाई त कतिखेर स्वाद, मलाई फेरि भात खाने बेलामा तपाईँको त्यो गफ गर्नु थाल्यो भने भातको स्वादै हराउँछ कि।
ए
मलाई चाहिँ झ्याम झ्याम खाने स्वाद लिएर त्यसपछि गफ गर्ने।
होइन। खाने बेलामा चुपचाप लगाएर खाने राम्रो हो नि होइन।
दाइ मांसाहारी हुनुहुन्छ कि भेजिटेरियन?
म त मांसाहारी नै।
मांसाहारी। विशेष गरी के को मासु चाहिँ मिठो लाग्छ?
अब पाए त सबै मिठो हो, तर विशेष गरेर खानु पायो भने चाहिँ अब तपाईँले खानुहुन्न होला, बुङ्गुरको मासु यति मिठो हुन्छ।
चचे जति मिठो, चचे जति मिठो के भन्ने
तर वास्तविकमा अब गुरुङहरूले बुङ्गुर मासु छुँदैन कि, छुँदैन पनि, गुरुङ मासु छुँदैन पनि।
ए हो र?
तर सबभन्दा मिठो तपाईँको बुङ्गुरभन्दा नै अझै गाउँमा पाउने लोकल हुन्छ नि कालो, यस्तो मिठो हुन्छ।
काल हो।
जीवनमा छ नि दाइ, मैले मेरो श्रीमतीलाई यो चिज चाहिँ मैले किनेर दिनु खोजेको थिएँ गिफ्ट, तर दिन सकिनँ, विडम्बना मर्नुभन्दा पहिला म अवश्य दिन्छु भने त्यस्तो केही सोच्छ दाइ?
त्यो त धेरै छ नि।
त्यसमध्ये एउटा भन्नु।
अब नौ गेडी लगाइदिने रहर थियो, तर त्यतिखेर चाहिँ के थियो भने त्यो एउटा ऊ हुन्छ नि, कसरी घर बनाऊ, जग्गा किनेर कसरी घर बनाऊ होइन, त्यो एउटा इच्छा थियो कि।
मेन
त्यही भएर त्यो नौ गेडी सुनतिर म ध्यानै गएँ
पहिला बास सुन्ने व्यवस्था गरौँ होइन, खाना भनेर जसरी पनि पुग्छ नि।
जङ्गम दाईको चाहिँ विवाहको तपाईँको नि प्रेम विवाह थियो क्यार है?
हो।
त्यो बेलामा इन्टरनेट त थिएन, नर्मली टेलिफोन होइन,
थिएन, टेलिफोन थियो, तर पनि अब खासै अब सबैको घरमा हुँदैन थियो।
पोस्ट कार्डहरू पाउँथ्यो नि त्यो बेलामा, विभिन्न हिरोको पछाडि त्यो पोस्ट कार्डमा लेख्ने सिस्टम थियो। कतिले खसीको खुन ल्याएर, कुखुराको खुन ल्याएर I love you भनेर लेख्ने सिस्टमहरू पनि कहिलेकाहीँ कतिपय मान्छे मरेका न्युजहरू पनि आउँथे होइन, धेरै भएर। तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि भएन दाइ? भाउजूलाई त्यसरी खसीको खुनले, कुखुराको खुनले रगत लेखेर I love you भनेर लेख्नुभयो कि भएन?
त्यस्तो कहिले पनि लेखेन, त्यस्तो लेखेन। किन भन्दाखेरि म जागिर खाइसकेको थिएँ कि एउटा कर्मचारी जस्तो भइसकेपछि अलिकति त्यो गाह्रो हुँदो रहेछ कि, त्यसले गर्दाखेरि मैले चाहिँ त्यस्तो गरिनँ। राम्रैसँग बोलचाली हुन्थ्यो। म एउटा चाहिँ पहिला के भने यो कलाकारिता हुनुभन्दा, कलाकार हुनुभन्दा अगाडि चाहिँ म एउटा राम्रो भलिबल खेलाडी पनि थिएँ कि, त्यो बेलादेखि सबैले चिन्थे
ए के छ दाइ, त्यसो लेख्नुभयो कि भएन खुनको?
होइन। त्यो बेलामा त्यस्तो लेख्ने त्यो उहाँको जमानामा अलि थियो होला, हुन त मेरो जमानामा गाउँमा चाहिँ थियो अब, तर त्योपट्टि ध्यानै गएन।
थियो, तर मैले त गरिनँ।
पोस्टकार्डमा लेखेर सायरी लेखेर दिने चलन चाहिँ थियो
कोही मन परेको कुनै एउटा केटीलाई दिनुभएको थियो त्यो बेला?
होइन। त्यस्तो मैले एकदम आँटेर त्यस्तो चाहिँ गरिनँ, किनकि म आफू कस्तो छ भन्ने कुरा मलाई एकदम राम्रोसित थाहा छ होइन। अब बेकार मन दुखाउनको लागि के गर्नु भने म त्यस्तो चाहिँ गरेँ। त्यो रमाइलो चाहिँ गरियो, रमाइलो गरियो, रोदीमा गइयो, हाँसखेल गरियो, नाच्यो, मादल पड्काइयो, त्यति मात्रै।
रमाइलो भयङ्कर गर्ने हो। दाइले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थियो,
कहाँ गाउनु, गीत गाउने भए त म अहिले
ऋषि धमाला कहाँ पुगिसक्थ्यो भने
ऋषि धमलालाई गीत गाएर फोन फोन रिगाइदिन्थेँ। त्यस्तो मलाई आउँदैन।
आउँदैन कविताहरू?
कविता पनि के
हुन्छ।
त्यस्तोमा केही गर्न सकिनँ, आउँदैन मलाई।
जस्तो छ नि दाइ, कहिलेकाहीँ तपाईँ बिरामी पर्दा भनौँ अथवा त्यो अवस्थामा चाहिँ कहिलेकाहीँ मन दुख्ने हुन्छ नि, एकान्तमा बसेर छोरा मान्छे पनि रुन्छन् नि, तपाईँ चाहिँ कतिको रुनुहुन्छ?
त्यो परिस्थिति अहिलेसम्म आएन।
आएन है?
अब मैले बिहा गरेर मेरो मिसेस र छोराछोरीलाई भने जस्तो गर्न नसकेको भए एउटा हिंताबोध हुन्थ्यो होइन। तर उनीहरूलाई मैले एउटा बाउले दिनुपर्ने, एउटा श्रीमानले दिनुपर्ने कर्तव्य मैले पुरा गरेको छु। मलाई त्यस्तो खासै केही छैन, एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ। घर चाहिँ कति तला भन्नु दाइको अहिले?
चार तला
कुन ठाउँमा भयो?
नखुमा
नक्खुमा। भाडा राम्रै आउँछ होला?
काठमाडौँमा जे होस् बाँच्ने मेलो भएको छ,
जस त्यसले पनि धेरै सपोर्ट भएको छ।
एकदम सपोर्ट।
दाइको घर पनि ठुलै छ, देखाएको छु मैले, धुलीखेलमा पनि छ।
उहाँको चाहिँ पुरै छोड्यौँ न, बानेश्वरमा धुलिखेलमा।
कहाँ
दाइ एउटा कुरो छ नि, कति आउँछ भाडा?
भाडा भन्दैछु झन् भाडा नार तालचा मारेर राखिरहेको छु भने भाडा कुरै नगरौँ न अहिले।
दाइ तपाईँ अहिले जस्तो पछिल्लो समयमा टेलिसिरियलहरूमा बिजी हुनुहुन्छ होइन, टेलिसिरियलमा चाहिँ काम गरेर कसरी पैसा कलेक्सन हुँदो रहेछ? खास यो तोकेको हुन्छ कि के हुन्छ?
तोकेको होइन, अब सबै चिनी जानेको छन्। जङ्गम दाई तपाईँलाई भन्नु मैले लेखेको छु, तपाईँको लागि भनेर रोल राखेको छु दाई प्लिज भन्ने भन्छन्। अब गरिदिने कि नगरिदिने है। अब साथीभाइहरू रिक्वेस्ट गर्छन्, दाइ अरू त के गर्नु सक्दिनँ, तेल हाल्ने पैसा दिन्छु है गाडीमा भन्छन्। अब कसरी नाइ भन्नु। अब फेरि अब
तेल हालेर पनि त अनि पेटमा पनि त तेल हाल्नु पर्ला।
पेटको तेल हाल्न त अब कहाँबाट हाल्ने होइन अब ज्याक भाइ। अब त्यो गाडीमा तेल हाल्नलाई चाहिँ यसो 1000-1500 रुपियाँ लन दाइ भनेर खुरुक्क लुकाएर दिन्छन्। अब नाइ भन्नु कि के भन्नु है। त्यही अब त्यो आफू पनि अब रिटायर लाइफ, अब के गर्ने, घरमा बसेर सुतेर बस्नुभन्दा पनि अब नाति नातिना पनि स्कुल गइसकेका हुन्छन्, घर आने कोही हुन्न, खाटा मात्रै पल्टेर बस्नुभन्दा बरु जाउँ यसो अब टाइम पास पनि हुन्छ भन्नेतिर पनि लागिन्छ कि, त्यो पनि हो।
ए, अनि जस्तो कलाकारहरूको छ नि, तपाईँले भन्छ नि के अरे राजस्व तिर्नुपर्छ के पर्छ भन्छ रहेछ नि, तपाईँको हकमा चाहिँ के छ त यसमा?
राजस्व कहाँबाट आउने भने अब 1500को राजस्व कति, 1500को राजस्व तिर्ने कति पैसा त्यो त्यही त, त्यसको त्यो कर कति तिर्ने के होइन।
कर भन्दो रहेछ नि दाइ पछिल्लो समय।
त्यसले गर्दाखेरि यस्तै हो, यस्तै रहेछ जिन्दगी साइलो भने नि, यस्तै हो।
यस्तै हो है जिन्दगी साइलो। हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। दाइ राम्रो होस् होइन, फेरि पनि तपाईँको अर्कोचोटि फेरि हामी पक्कै पनि वार्तालाप गर्नेछौँ। यहाँहरूलाई धन्यवाद छ।
हस्, धेरै धन्यवाद।
हस् त, धन्यवाद धेरै।